दर्शकवृन्द, केपी शर्मा ओलीको सरकार बन्ने लगत्तै अहिले भने मार्केटमा एउटा खालको राम्रो चाम देखिरहेको अवस्था छ। मार्केटले फेरि पनि एउटा राम्रो हरियाली दिनहरू दिँदैछ भन्ने सङ्केत गरिरहेको अवस्था छ। यो अवस्थामा लगानीकर्ताहरूले के सोचेका छन्, लगानीकर्ताहरूले कसरी आफ्नो मनोभावना क्रिएट गरिरहेका छन् र बजारमा कस्तो परिवेश देखिएको छ, यी कुराहरूलाई बुझ्नका लागि आज हामी आइरहेका छौँ नासा सेक्युरिटिज। नासा सेक्युरिटिजमा गएर ग्राउन्ड जिरो गरिदिनुहोस् न भनेर धेरैजनाले कमेन्ट गरिसकेपछि हामीले आज नासा सेक्युरिटिजमै आएर यहाँको डिस्प्ले रुममा कस्तो माहौल छ, कसले के गरिरहेको छ र अब कुन सेक्टर चल्न सक्छ, यी विशेष कुराहरू गरेका छौँ। आउनुहोस् आजको कुराकानी गरौँ हाम्रै डिस्प्ले रुमबाट। सर, बजारमा फेरि पनि अलिअलि हरियाली देखिन लागेको छ, बजार फेरि पनि पोजिटिभ भएको अवस्था हामीले देखिरहेका छौँ। ओभरअलमा हेर्दा बजार कस्तो देखिन्छ सर?
अब यो सेयर बजार भनेको अप्स एन्ड डाउन भइरहन्छ, कहिले रातामे कहिले हरियाली, हैन? यो चाहिँ नियमित प्रक्रियाहरू नै हुन् सेयर बजारको, हैन? तर अब सबै कुराहरू अनुकूल हुँदै गर्दाखेरि लगानीकर्तामा उत्साहको एउटा वातावरण सिर्जना हुनु स्वाभाविक हो। नयाँ सरकार बनेको छ, पुँजी बजार मैत्री अर्थमन्त्री आएका छन्। सरकारले पनि अब पुँजी बजारलाई राम्रै दृष्टिले हेरेर सुधार विस्तार नियमनका राम्रा कामहरू गर्छ भन्ने विश्वास लगानीकर्तामा बढेको छ। हाम्रो ब्याङ्किङ क्षेत्रमा धेरै तरलता छ, अरू क्षेत्रमा कर्जा जान सकेका छैन। त्यो तरलता जब चाहिँ ब्याङ्किङ क्षेत्रमा धेरै हुन्छ त्यसले सेयर बजारलाई सपोर्ट गर्छ। धेरै तरलता भएको वर्षमा चाहिँ सेयरको मूल्य बढेको चाहिँ हामीले विगतका वर्षहरूबाट पनि देख्न सक्छौँ। र अरू क्षेत्रमा लगानी जान नसक्ने अनि सेयरको मूल्य सस्तो भएको बेला र बजारमा अवसर भएको बेलामा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढ्नु एउटा चाहिँ आशाको चाहिँ वातावरण देखा पर्नु चाहिँ धेरै राम्रो कुरा हो।
जस्तो हामी लामो समयदेखि 1800देखि 2200को रेन्जमा हाम्रो बजार खेलिरहेको छ र यसपालि जसरी बढिरहेको छ, ग्याप ओपनिङहरू पनि हामीले देखिरहेका छौँ, बजार अलिकति आकर्षित पनि भएको छ, नयाँ सरकार समीकरण सत्ता समीकरण पनि भएको छ। त्यो हिसाबले तपाईँ पोजिटिभ हुनुहुन्छ या के छ सर?
अब नेप्से सूचक कतिले बढ्छ कतिले घट्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन। मलाई चाहिँ यो नेप्से सूचकको हिसाबै गर्न आउँदैन। कुन बिन्दुमा हुँदाखेरि सुरक्षित लगानी हो, कुन बिन्दुमा हुँदाखेरि खत्तम हुने चाहिँ स्थिति हो भन्ने चाहिँ मैले त्यो कुरा हेक्का गर्दिनँ। मैले कम्पनीहरू हेर्छु, सेयरको मूल्य हेर्छु, त्यसले दिने प्रतिफलहरू हेर्छु, त्यसमा केन्द्रित भएर मैले लगानी गर्छु। नेप्से 1800 हुँदाखेरि पनि म सुरक्षित थिएँ, नेप्से 3200 हुँदाखेरि पनि म सुरक्षित थिएँ। मेरो आफ्नो व्यक्तिगत लगानीको सवालमा चाहिँ त्यो बिन्दुले खासै असर गरेन। त्यो भएर अरू लगानीकर्ताहरूलाई पनि मैले भन्ने कुरा चाहिँ के हो भने नेप्से सूचक होइन, आफ्नो लगानी हेर्नुहोस्, आफ्नो कम्पनी हेर्नुहोस्, आफ्नो जोखिम वहन क्षमता हेर्नुहोस्, आफ्नो चाहिँ रणनीति के हो, त्यो रणनीति बनाएर तपाईँले लगानी गर्नुभएको छ कि छैन त्यो कुरामा ध्यान दिनुहोस् भनेर भन्छु। त्यो भयो भने सूचकको हाउगोजीमा चाहिँ कुद्नु पर्दैन भन्ने लाग्छ।
जस्तो अब नेपाल राष्ट्र ब्याङ्कले पनि के भनेको छ भने पहिलो वा दोस्रो साताभित्र मौद्रिक नीति ल्याउँछौँ भनेको छ। त्यो हिसाबले लामो समयदेखि हामी मौद्रिक नीति पनि पर्खिरहेका छौँ, किन भन्दा योभन्दा अगाडिको समीक्षा, योभन्दा अगाडिको बजेटले बजारले त्यस्तो सपोर्ट गरेन। त्यो हिसाबले हेर्दाखेरिमा अब जुन मौद्रिक नीति आउँदैछ त्यसबाट जनताको एक्सपेक्टेसन के छ वा आम लगानीकर्ताहरूको एक्सपेक्टेसन के छ र के कस्तो खालको मौद्रिक नीति आउन सक्ला?
अब यो पल्टको मौद्रिक नीति चाहिँ लचिलो मौद्रिक नीति आउनुपर्छ, आउँछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। बजारमा तरलता बढी भएर राष्ट्र ब्याङ्कले पैसा तान्दा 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 ब्याङ्कहरूलाई ब्याज दिएर पैसा लिँदा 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 उसकै काँध गलिसकेको अवस्था छ। अब कर्जा परिचालन हुने, कर्जा चाहिँ वृद्धि हुने, चाहिँ कर्जा प्रवाह बढ्ने नीति लिएन भने त्यो राष्ट्र ब्याङ्ककै लागि घातक हुन सक्छ। अहिले कर्जा वृद्धि हाम्रो गएको आर्थिक वर्षको अवस्था हेर्ने हो भने लक्ष्यको आधा पनि भेटेन, हैन? भनेपछि अब कर्जा वृद्धि हुन नसक्ने, कर्जा प्रवाह हुन नसक्ने, ब्याङ्कमा पैसा थुप्रिएर बस्ने, राष्ट्र ब्याङ्कले तान्दा तान्दा ब्याङ्कहरूलाई ब्याज दिँदा दिँदा ऊ पनि चाहिँ घाटामा जाने अथवा चाहिँ उसले नाफा कम गर्न सक्ने, त्यसले उत्पादकत्व नबढाउने अनि हाम्रो राजस्व असुली पनि नहुने त्यो अवस्था चाहिँ अवश्य पनि देशको लागि राम्रो होइन। त्यो भएर हिजो राष्ट्र ब्याङ्कले एउटा कठिन परिस्थितिमा जुन कडा खाले मौद्रिक नीति लियो, कडा नीतिहरू अवलम्बन गर्यो, अब त्यसमा चाहिँ गम्भीर खालको समीक्षाहरू गर्नुपर्ने उसैले आवश्यकता बोध गरेको होला। र त्यसमाथि अहिले नयाँ सरकार बनेको छ र त्यो नयाँ सरकारलाई सहयोग पुग्ने गरी, नयाँ सरकारले लिने नीतिहरूलाई सहयोग पुग्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँछ भन्ने चाहिँ अलिकति आशा बढेको छ र सायद राम्रै होला। तैपनि हाम्रो चाहिँ केही माग छैन, यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ राष्ट्र ब्याङ्कसँग केही पनि माग छैन। उसैले अनुभूति गरेर जे काम गर्छ राम्रै गर्छ भन्ने लाग्छ।
भनेपछि जस्तो अहिले जुन सत्ता समीकरणको पनि कुरा छ, अर्कोतर्फ हेऱ्यो भने यता मौद्रिक नीति पनि आउँदैछ, त्यो हिसाबले आम लगानीकर्ताहरू अहिलेको बेलामा अलिकति आशावादी भएका हुन् त?
हेर्नुहोस्, यो मौद्रिक नीतिको पछाडि मात्रै कुद्ने र कर्जा लिएर मात्रै सेयर बजारमा लगानी गर्ने कुरा चाहिँ त्यति राम्रो कुरा होइन। लगानीकर्ताहरूले आफ्नो रणनीति बनाउनुपर्छ र आफ्नो रणनीति अनुसारको लगानी गर्नुपर्छ। बजारको चाहिँ अवसर सम्भावनाहरू हेरेर लगानी गर्नुपर्छ, बजारको जोखिम हेरेर आफ्नो लगानी गर्नुपर्छ। तर बजेट, मौद्रिक नीति, सरकारले लिने नीति, सरकारले परिवर्तन गर्ने कुराहरूले अवश्य नै अर्थतन्त्रमा, पुँजी बजारमा प्रभाव छोड्छ। त्यो चाहिँ प्रभाव चाहिँ हामीलाई पनि पर्छ। सरकारले, राष्ट्र ब्याङ्कले लिने नीतिले हामीलाई पनि प्रभाव पर्छ। अवश्य नै राम्रो कुरा राष्ट्र ब्याङ्कले ल्याउँदाखेरि त्यसको प्रभाव चाहिँ सेयर बजारमा पर्छ। राम्रा कम्पनीहरूको सेयरको मूल्य धेरै बढ्न नसकिरहेको अवस्था छ अहिले र साना साना कम्पनीहरूको जहाँ कर्नरिङ गर्न सकिन्छ, जहाँ मूल्य उचाल्न सकिन्छ, त्यसैमा बढी खेलाडीहरू बजारका चाहिँ अलिकति लगानीकर्ताहरू केन्द्रित भइरहेको अवस्था छ। त्यसलाई चिर्नको लागि पनि राष्ट्र ब्याङ्कले चाहिँ अब पोलिसी डिपार्चर गर्नुपर्ने बेला आयो। बजारमा राम्रा कम्पनीको चाहिँ मूल्य वृद्धि होस्, बजार स्थायी होस्, बजारमा चाहिँ धेरै लगानीकर्ताहरूले नगुमाउन्, होइन, बजार ठुलो मात्रामा चाहिँ उथलपुथल नहोस्, होइन, उतार चढाव नहोस् र त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको विकास, उद्यमशीलताको विकास, सरकारको राजस्व असुली अनि आम धेरैमा भन्दा धेरै जनतामा चाहिँ त्यसको लाभ पुग्न सकोस्, विकासको प्रतिफल जनताले पाउन सकुन् भन्ने हिसाबले, आर्थिक वृद्धिको चाहिँ लागि टेवा पुगोस् भन्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नीतिहरू तय गर्छ र त्यसको चाहिँ आगामी दिनमा चाहिँ प्रभावहरू राम्रै भएर जाला भन्ने हामी अपेक्षा गर्छौँ। बजार पनि त्यसबाट चाहिँ केही न केही रूपमा गाइडेड हुन्छ।
सर, नासा सेक्युरिटिजमा बसेर लगानी गरिराख्नु भएको छ। आज हामीले ठुलो बोर्ड अलिकति हरियो हरियो देखिरहेका छौँ, हरियाली छ त्यहाँ, त्यो हिसाबले बजार कस्तो देख्नुभएको छ अहिलेको परिस्थितिमा?
अब म धेरै अनुभवी लगानीकर्ता होइन, म सिकारु हो, तर मैले जति बुझेको छु, बुझ्दाखेरि अहिले भर्खर भर्खरै अब आजबाट साउन लाग्यो, राष्ट्र ब्याङ्कले चाहिँ नयाँ मौद्रिक नीति ल्याउँदैछ अनि सरकार भर्खरै फेरि नयाँ फर्म भयो र मैले हल्ला सुनेअनुसार बजारले खोजेको चाहिँ अर्थमन्त्री पाउनुभएको छ अरे, त्यसको गहिराइ मलाई थाहा छैन। अनि मैले पढेअनुसार चाहिँ ब्याङ्कहरूमा यथेष्ट लगानी गर्न योग्य पैसाहरू छ र धेरै वर्ष यो कोरोनाभन्दा पछाडि जम्मै क्षेत्र, आर्थिक क्षेत्र चाहिँ समग्र रूपमा एक प्रकारको फ्रिजको अवस्था छ। यो सबै चलायमान भएको मैले बुझ्छु मेरो अध्ययनमा। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराको फेरि अनुहार त सेयर मार्केटमा देखिन्छ कि भन्ने मैले अध्ययन गरेको र त्यही अनुसार हरियो भएको हो कि भन्ने मलाई फिल भएको छ, मलाई त्यही फिल भएको छ।
भनेपछि मौद्रिक नीति पोजिटिभ आउँछ भन्ने आशा लगानीकर्ताहरूले गरिरहेको अवस्था हो।
मैले पनि त्यही पत्ता लगाएको छु र मैले अहिले अध्ययन गर्दा पनि एउटा मास सेन्टिमेन्ट रहेछ नि यसमा, लगानीकर्ताहरू चाहिँ मौद्रिक नीति पोजिटिभ नै आउँछ भन्ने हो। अनि राष्ट्र ब्याङ्कको गभर्नरको मैले धेरै इन्टरभ्यूहरू हेरेँ अनि एफएनसिआईको पनि हेरेँ। अध्ययन गर्दाखेरि के देख्यो भन्दाखेरि ए अहिले आवश्यकता रहेछ, यो मौद्रिक पोलिसी चाहिँ पोजिटिभ ल्याउनको लागि आवश्यकता रहेछ, आवश्यकता अनुसार चाहिँ फेरि उहाँहरूले सम्बोधन गर्नुहुन्छ होला भन्ने आशाले नै होला। समग्र अहिले मैले यहाँ यसो हेर्दाखेरि, माहौल हेर्दाखेरि पनि सबै मान्छेहरू एकदम उत्सुकता, एकदम आशा जागेर बसेको मैले देखेँ।
जस्तो सरले माहौलको पनि कुरा गर्नुभयो, यसरी नासा सेक्युरिटिजमा यो डिस्प्ले रुममा बसेर तपाईँले लगानी गरिराख्दा यहाँको माहौल चाहिँ कस्तो छ सर?
मैले पनि यो सेक्युरिटीहरूको ब्रोकर भनौँ न, ब्रोकरहरू खोजेँ मैले कसैले सोधिनँ कि इन्टरनेटमा खोजेँ। खोज्दाखेरि चाहिँ तपाईँको top 5 broker of the Nepal, त्यसमा पनि अझ top 3 broker of the Nepal खोजेँ, आफैले खोजेँ मैले। अनि खोजिसकेपछि केही रिसर्च गरेँ अनि मैले टिएमएस भनेँ र अनि मलाई यो ठाउँ कहाँ थियो भन्ने त पहिले चाहिँ माथि थियो अरे उसमा, अनि माथि त म आइनँ, पछि यहाँ नयाँ बनेपछि म यहाँ आएँ। यहाँ आउँदाखेरि मलाई जस्तो मैले कल्पना गर्थेँ त्यस्तो खालको म यहाँ देखेँ। यहाँ अनुभवी अनुभवी मान्छेहरू देखेँ, जस्तै भर्खरै हाम्रो तिलक सरले बोल्नुभयो, तिलक सरको मैले धेरै भिडियोहरू हेर्थेँ होइन, अनि उहाँहरू धेरै धेरै वर्षदेखि अनुभव गर्नुभएको मान्छेहरू यहाँ हुनुहुँदो रहेछ। अनि मेरो साथी सीतारामजी जो चाहिँ पहिला हाम्रो उसको नेप्सेको सिइओ, नेप्से जस्तो लाग्छ मलाई, सीताराम थपलिया, उहाँ यहाँ हुनुहुँदो रहेछ। उहाँ धेरै मान्छे भेटेँ। यहाँ तपाईँको खाजा खाने ठाउँ रहेछ, यहाँ नजिकै पनि रहेछ, एकदम खुल्ला वातावरण र कर्मचारीहरू पनि एकदम चाहिँ होइन सहयोगी हुनुहुँदो रहेछ। अनि साथीहरू पनि यहाँ चाहिँ अब मैले त भर्खर भर्खर सिक्दैछु, सिक्दाखेरि जे प्रश्न सोध्यो त्यो प्रश्नहरूको उत्तर दिने र मैले सिधा सिधा त्यहाँ फ्रन्ट लाइनमा गएर सोद्धा पनि उहाँहरूको प्रश्नको मेरो भनौँ जिज्ञासाको उत्तर उहाँहरूले दिनुभयो। म चाहिँ विशेष रूपमा खुसी छु।
जस्तो अझै एउटा कुरा सोध्न खोजेँ, जस्तो कि तपाईँले यो उमेरमा लगानी गरिराख्नु भएको छ, अब नयाँ युवाहरू पनि लगानी गर्नलाई अलिकति उत्सुक छन्, तिनीहरूलाई चाहिँ तपाईँ के सजेसन गर्नु चाहनुहुन्छ?
धेरै पढ्नुपर्ने रहेछ यो धेरै पढ्नुपर्ने क्षेत्र रहेछ र मैले पनि भर्खर पढ्न लागेको छु। मैले त यो पढ्ने मौका पाउँदैन थिएँ, किनभने म एउटा कर्मचारी थिएँ। कर्मचारी हुँदाखेरि म एकदम चाहिँ सिरियस जब गर्थेँ। म बिहान 9:30देखि बेलुका 6 बजेसम्म मैले यो टिएमएस कहिले हेर्न पाउँदैन थिएँ। र अहिले चाहिँ धेरै पढ्ने मान्छेहरू तपाईँको धेरै धेरै भर्खरै अब मैले इन्जिनियर भाइहरू यहाँ पढेँ, अनि उहाँहरूसँग कुरा गर्दा के देखाउँ भन्दाखेरि धेरै पढ्नुपर्ने र धेरै चाहिँ एकदम गहिरिएर पढेर पछि मात्रै केही गर्नुपर्ने क्षेत्र रहेछ यो। र मलाई चाहिँ के लाग्यो भने म फेरि पढेर यसो रिसर्च गर्ने मन पराउँछु कि, त्यसले गर्दाखेरि मलाई ठिक लाग्यो यो धेरै पढ्नुपर्ने, एकदम चाहिँ तपाईँ दिनौँ कुरा पढ्नुपर्ने अथवा मिनट मिनट सेकेन्ड सेकेन्डको जानकारी राख्नुपर्ने मलाई मनपर्छ त्यो। त्यसले गर्दा मलाई मन परेको क्षेत्र फिल भएको छ योलाई। र अब नयाँ भाइ बहिनीले पनि के हो भन्दाखेरि यो बुझ्नु जरुरी छ। यो अर्थ चाहिँ चिज भनेको हाम्रो जीवनबाट अभिन्न अङ्ग हो होइन। हामी त्यसमा चाहिँ हाम्रो दिनचर्या त्यसैमा हुन्छ, जीवन त्यसैले चल्छ। त्यसले गर्दाखेरि अर्थ चिज भन्ने हामीबाट टाढा राख्ने चिज होइन, हामीसँगै हुने चिज हो। त्यसले गर्दा यसमा बुझ्दा राम्रो र बुझ्नु जरुरी छ। हरेक सामान्य मान्छेले, सामान्यभन्दा सामान्य मान्छेले पनि यो बुझ्नु जरुरी छ। र बुझेर लगानी गर्दा अथवा यो बुझ्दा अझ यो सानै उमेरदेखि बुझ्नु पर्ने रहेछ। सानै उमेरदेखि चाहिँ हाम्रो यो अहिले के छ यो आर्थिक तपाईँको साक्षरता अथवा के के भन्ने पनि यो स्कुलदेखि सानैदेखि चाहिँ यसको नै विषय नै छुट्टै गरेर होइन, यसलाई चाहिँ अलिकति इन्हान्स गर्ने, यसलाई सबैतिर गर्ने र हामी सबैले पनि बच्चाहरूको दिमागमा पनि ए यो क्षेत्र पनि अलिकति तिमीहरूको यो हाम्रो अभिन्न अङ्ग हो, हामी ढिलो चाँडो यही क्षेत्रमा हुन्छौँ भनेर अनि बच्चाहरूलाई पनि त्यसरी लानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अझै एउटा कुरा सोध्न चाहेँ, अहिलेको मार्केट सिनारियो हेर्दा, अहिलेको मार्केट परिवेश हेर्दा, अब जस्तो तपाईँको स्ट्राटेजी पनि एउटा होला, आइदर इन्भेस्टिङ आइदर ट्रेडिङ होइन, त्यो परिवेशले सोच्दाखेरिमा अब कुन सेक्टरमा चाहिँ राम्रो चाम आउँछ जस्तो तपाईँलाई लाग्छ?
मलाई यो सबै सेक्टर चाहिँ थाहा भएन, तर मैले अहिले म अध्ययन गर्दैछु। मैले बुल भन्छन् मान्छेहरूले, मैले यो ट्रेडै नगरेको हुनाले मलाई बुल थाहा भएन, तर अहिले मैले पढ्न थालेको छु। पढ्दाखेरि के रहेछ भन्दाखेरि तपाईँको यो चाहिँ क्रमशः आउने रहेछ, सेक्टर सेक्टर क्रमशः आउने रहेछ, रोटेसनमा आउँदो रहेछ। र अहिले चाहिँ तपाईँको यो बुल आउँदाखेरि एउटा रोटेसन सक्छ, फेरि अर्को सुरु हुन्छ, अर्को सुरु हुन्छ भन्दो रहेछ। म त्यो अध्ययनको फेजमा छु।
धन्यवाद सर। सर, आज बजार अलिकति हरियो हरियो देखिएको छ, लामो समयदेखि जस्तो कि सत्ता समीकरण बदलिने कुरा आएदेखि बजारमा एउटा खालको चाम आएको छ, त्यो हिसाबले हेर्दा अहिले बजार कस्तो देखिन्छ सर?
अहिले त सुखद नै छ होइन। हिजो अर्थमन्त्रीको भनाइअनुसार पनि यो सेयर बजार चाहिँ अब एउटा अर्थतन्त्रको मेरुदण्ड हो, ऐना हो। यसले चाहिँ अब मतलब अर्थतन्त्रलाई टेवा दिन्छ, सरकारलाई राजस्व उठ्छ भनेर वक्तव्य दिनुभएको छ। त्यसले गर्दा सायद अब राम्रै हुन्छ होला अबको दिनहरू चाहिँ।
भनेपछि एउटा खालको कुरा गर्ने हो भने जस्तो तपाईँ आशावादी हुनुहुन्छ भन्न मिल्यो।
हजुर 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 हजुर, एक्ज्याक्टली आशावादी
फेरि यता मौद्रिक नीति पनि त आउँदैछ, मौद्रिक नीति चाहिँ कस्तो आउला जस्तो लाग्छ सर?
हो। त्यसको प्रतीक्षामा पनि छौँ हामीहरू अहिले।
मौद्रिक नीति राम्रो आउँछ भनेर लगानीकर्ताहरू अलि उत्साहित पनि भएका छन्। अब जे होस् राम्रै हुन्छ होला, भविष्य उज्जवल देखेको छु।
जस्तो अहिले हामीले गभर्नरको कुरा, गभर्नर र अर्थमन्त्रीको ट्युनिङ मिल्छ भन्ने पनि कुरा छ, त्यो हिसाबले गर्दा पनि अनि अर्को गभर्नरको पनि आफ्नो कार्यकाल सकिन लागेको हुनाले उहाँले पनि केही राम्रो गरेर जानुहुन्छ भन्ने कुरा छ। त्यो हिसाबले पनि तपाईँले जे होस् बजार राम्रै हुन्छ भन्ने सोच्नुभयो हो?
हजुर हजुर, त्यो हिसाबले पनि हो, त्यो टिमनिङ उहाँहरूको राम्रो मिल्छ भनेर पनि हो, त्यो पनि हो, सही कुरा।
जस्तो नासा सेक्युरिटिजमा बसेर यसरी लगानी गर्नुभएको छ, यहाँको माहौल पनि देखेँ, आज भिडभाड पनि राम्रै छ, त्यो हिसाबले हेर्दाखेरिमा यहाँ बसेर लगानी गर्न चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यहाँ बसेर लगानी गर्न हुनाले धेरै सुखद छ, किनभने अब यहाँबाट अब लाइभ मार्केट हेर्न पाइन्छ होइन।
धेरै सुखद यहाँ, धेरै सुविधा छ यहाँ, धेरै सुविधा छ यहाँ, धेरै सुविधा छ।
अब
सबै उहाँहरूले लगानीकर्ताहरूलाई
कुन सेक्टर आज बढ्यो, कुन सेक्टर भोलि बढ्छ, त्यो कुरा चाहिँ लाइभ हेर्न पाइन्छ नि त। त्यसले गर्दाखेरि ठिक छ, यहाँ राम्रो छ, धेरै सुविधा पनि छ यहाँ, राम्रो छ।
यहाँ अरू कुरा अरूतिरभन्दा धेरै सुविधा छ।
सर, बजार अलिकति हरियो देखिएको छ, बजार बिस्तारै बढ्दै पनि छ र सत्ता समीकरण बदलिने कुराहरू नि आए, यो सबै कुरा हेर्दा तपाईँलाई अहिले बजार कस्तो हुन्छ जस्तो लागिरहेको छ?
बजार अब डेफिनेटली माथि नै जान्छ, किनभने अब ब्याङ्कमा फन्डहरू पनि लिक्विडिटी त्यत्रो भइरहेछ, ऊहरू के अरे लोनहरूको फ्लो गर्न सकिरहेको छैन, अरू कहीँ पैसा हाले पनि त्यहाँबाट रिटर्न कहीँ हुने स्थिति पनि छैन। अब ब्याङ्कलाई पनि भोलि गाह्रो स्थिति परिसकेको छ अहिले, होइन? हो, हामी ब्याङ्क भनेर भन्छौँ तर उनीहरूलाई पनि गाह्रो स्थिति परिसकेको छ। त्यही कारण मान्छेहरू धेरै प्यानिक भइसकेका छन् यसमा। अब मेन कुरो राष्ट्र ब्याङ्कले गर्ने जुन निर्णय हुन्छ त्यसैमा धेरै डिपेन्ड हुन्छ यो चाहिँ। अब अहिले यो चाहिँ खालि एउटा यसको गुड सेन्टिमेन्ट भनेको नयाँ सरकार आयो के राम्रो गर्छ भन्ने कुरा हो, होइन? तर जहिले पनि जो अर्थमन्त्री आउँछन्, आउने बित्तिकै हामी यो पुँजी बजारलाई चाहिँ हामी एकदम राम्रो गर्छौँ भनेर भन्छन् भन्ने बेलामा, तर एक्चुअली त्यो पाइँदैन। अनि साना लगानीकर्ताहरू चाहिँ त्यो आशमा फसिहाल्छन्। जो ठुला लगानीकर्ताहरू छन् उनीहरूले त कुनै पनि सेयर उचालेर लिएर कर्निङ गरेर जे गरेर बेचेर उनीहरू आफ्नो सेभ गर्छन्, तर बिचका लगानीकर्ता, साना लगानीकर्ता जुन छन् उनीहरूलाई सधैँ मारमा परेको छ यो सेयर बजार भन्नु, सही कुरा भन्नुपर्दाखेरि चाहिँ यो। तर अबको चाहिँ त्यस्तो त्यति नराम्रो, अब दुईवटा कुरा मात्रै हो अब आशा गरेको, एउटा क्यापको कुरा भयो, होइन? मेन कुरा एउटा त्यो क्यापको कुरा हो र वेटेजको कुरा त हो। 100मा त्यो वेटेज 100मा ल्याउने बित्तिकै यसै बढेर जान्छ। मान्छेहरूले खालि दुईवटा कुरा मात्रै राखेको छ। अब मान्छेलाई यो आएर यो हुन्छ भन्नेतिर पनि छैन। मान्छे के छ, यो दुईवटा कुरा राष्ट्र ब्याङ्कले यसमा चाहिँ अलिकति उ गरिदियो भने डेफिनेटली यसपालि यो 3200 काट्छ भन्ने मेरो विश्वास।
अहिलेको पालि अब हामी करिब करिब एउटा लामो समयदेखि 1800देखि 2200को रेन्जमा थियौँ होइन, त्यसपछि बिस्तारै बजार बढिरहेको परिवेशमा अबको यदि मानव बुलै भन्यो भने अबको बुल चाहिँ कुन सेक्टरले लिड गर्ला वा कुन सेक्टरमा चाहिँ राम्रो परिवेश देखिएको छ?
अनि त्यो मलाई चाहिँ के लाग्छ भने अब अहिलेको सबै ट्रेन्ड हेर्दाखेरि यो सेक्टरले गर्छ भन्ने चाहिँ छन् मलाई लाग्दैन। यो चाहिँ बिस्तारै बिस्तारै एउटा सेक्टरमा छिर्ने, त्यसपछि फेरि अर्को सेक्टरमा जाने, र आफ्टर अल हाम्रो नेपालको सेयर बजार भनेको सबै गर्ने यो माथि बढ्ने भनेको हाइड्रोले हो। हाइड्रो चलेन भने अरू दिन अलि दिन अलि चल्छन्, त्यसपछि फेरि त्यो सुस्ताउँदै आउने हुन्छ। त्यही कारण मेरो विचारमा चाहिँ हाइड्रो नचलिकन यो बजार माथि जाँदैन, मेरो आफ्नो त्यो वान ऊ चाहिँ, किनभने धेरै स्क्रिप्टहरू पनि हाइड्रोमै छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ हाइड्रो अब चाहिँ आजदेखि हाइड्रोले चलेको हुन्छ, धेरै प्यानिक भइयो, होइन? जुन बिचमा छिर्नेहरू हुन्छन्, अब हामी भनौँ न धेरै अगाडि लगानी गरे तापनि अब हामीले जहिले पनि के गर्यौँ भने राम्रो कम्पनीहरूमा लगानी गऱ्यौँ, तर त्यो कम्पनीहरूको मूल्य कहिले पनि बढेन त्यसरी, जुन अरूको एकै दिनमा 50 रुपियाँ 60 रुपियाँ बढ्छ, जसको केही ऊ पनि छैन पछाडि। त्यो भनेको त खालि मिसगाइड गरे जस्तो भयो अहिलेसम्मलाई इन जेनरल। मान्छे यसमा छिर्दाखेरि जसले पनि एउटा त्यो हेरेर छिर्ने त हो नि, सबै चिज एउटा टेक्निकल ऊदेखि लिएर सबै चिज हेरेर छिर्ने हो, होइन? तर चाहिँ मान्छेहरू धेरै चाहिँ मान्छे अहिले अलिकति वितृष्णा भएको कारण पनि त्यही हो। तर अबका दिनमा चाहिँ डेफिनेटली राम्रो हुन्छ भन्ने सबैले नै, हामी सबैले नै जतिजना हामी छौँ सबैले नै पोजिटिभ भाइब चाहिँ आउँछ यसमा अब भन्ने लागेको छ। त्यसले यो सेक्टरमा आउने मात्रै होइन, यसले गर्दा समग्र देशकै उसमा पनि राम्रो आउँछ भन्ने हामीले सोचेका छौँ।
अर्को भनेको जस्तो नासा सेक्युरिटिजमा बसेर लगानी गरिराख्दा यहाँको माहौल, यहाँको सर्भिसहरू, त्योबाट तपाईँ कतिको लाइक सेटिस्फाई हुनुहुन्छ वा कतिको रमाइलो लागिरहेको छ यहाँ बस्दा?
यहाँको त यहाँ यो जतिको जसले सुविधा यतिको अरूतिर छ जस्तो मलाई चाहिँ लाग्दैन। मेरा धेरै साथीभाइहरू ब्रोकरहरू छन्, उनीहरूले मलाई बोलाउँछन् पनि, आउनु आफन्तहरू, तर म सधैँ बस्छु यहाँ। हाम्रो एउटा साथीभाइको जस्तो पनि हुन्छ, कुनै कुरा सोद्धा पनि उहाँहरू एकदम मजाले जवाब दिनुहुन्छ र कुनै कुरामा टाइट गर्ने त्यस्तो गर्ने उहाँहरू पनि गर्नुहुन्न। उहाँ अब एउटा कुरा के हो भने लगानीकर्ताको ऊ पनि हेरिन्छ, हेर्नलाई चाहिँ मान्छेको कतिको विश्वसनीयता छ भन्ने कुरा त हेरिन्छ नै जहाँ पनि। तर त्यो कुराले NASA security is the best. मैले अहिलेसम्म अब मैले आजभन्दा धेरै अगाडि नै सुरु सुरु गरेको त धेरै बिसौँ वर्ष अगाडि हो, तर यसरी गरेको चाहिँ होइन। अहिले मात्रै पूर्णकालिक रूपमा मैले गरिरहेको छु होइन। त्यही कारण मलाई लाग्छ नासा सेक्युरिटीले जुन चाहिँ अरूलाई दिन्छ, त्यही भएर मेरा जति आफन्ती साथीभाइहरू छन् सबै हामी यसैमा छौँ। यो अहिले तपाईँ जुन यो टेबल हेरिरहनु भएको छ, यो टेबल स्पेसल फर अस। यहाँ यो किन यहाँ डिस्टर्ब हुन्छ भने यो राख्ने होइन यहाँ, तर हामीहरूलाई उहाँहरूले हामी पुरानो पनि भयो, प्लस हामी एउटा ऊ भएर होइन हामीलाई एउटा यो उपलब्ध गराउनु भएको छ। तपाईँले देख्नु भएको छ यहाँ अरूतिर छ नि, भनेको क्रेडिबिलिटी भन्ने कुरै त हो नि होइन, त्यो अनुसारले हो होइन। र यहाँ चाहिँ अहिलेसम्म भनौँ न, म जसलाई पनि त्यही भन्न चाहन्छु, जो आउँछ नासामा हो गर्नु छ भने होइन। अब त्यो आफ्नो कारोबार गर्ने आफ्नो किसिमले गर्ने हो, त्यो त उहाँको ऊ अनुसारले कुरा, लगानीकर्ताको आफ्नो सोचाइ अनुसारले हुने कुरा हो। तर यहाँ आएपछि तपाईँले कहिले बायस हुनु चाहिँ पर्दैन।
अनि अर्को कुरा भनेको जस्तो पेमेन्टको नि कुरा हुन्छ, पेमेन्ट इस्यु केही छ वा पेमेन्टहरूको चाहिँ टाइममा भइरहेछ?
पेमेन्ट इस्यु आजसम्म मलाई थाहा छैन। उहाँहरूले पैसा हालिदिने हालेर फेरि हामीहरू त प्रायः जसो पैसा यहीँ नै भइरहेको हुन्छ होइन, त्यस्तो खालको ऊ पनि हुँदैन। अनि त्यस्तो गाह्रो छ आजसम्म सुनेको छैन मैले चाहिँ, नासाले पैसा हालेन रे यस्तो भन्नु भने चाहिँ आजसम्म कसैले भन्नु मैले चाहिँ सुनेको छैन है। कति ठाउँमा चाहिँ कहाँ कहाँ के के भन्छन् बाहिर हो र भन्छु म, त्यस्तो त मलाई लाग्दैन, म त डेली जान्छु होइन। अहिलेसम्म मैले यस्तो खालको कहीँ सुनेको पनि छैन, तिमीहरूले बाहिर यसो भन्यौ भन्यो म आफै छक्क पर्छु। NASA is the best.
धन्यवाद सर।
Thank you, धन्यवाद।
आज बजार अलिकति हरियो हरियो देखिएको छ, के छ परिवेश, कस्तो देख्नु भएको छ?
सर अब म हिजो आज आएको नयाँ मात्र हो यहाँ होइन हेर्नलाई। खास अहिले मेरो खासै ठुलो लगानी पनि छैन होइन। सरकार परिवर्तनले गर्दा धेरै लामो समयदेखि यो कोरोनाले यो के अरे 3200देखि अहिले 1800सम्म झरेको केसले गर्दा होइन, यसो साथीभाइहरूले भनेको तरिकाले यसो बुझ्न पऱ्यो भनेर 2-4 दिनको लागि आएको हो। खासै त्यस्तो मलाई यो सम्बन्धी कुनै ठुलो जानकारी छैन सर।
ल ठिक छ। तपाईँ जस्तो कि केही दिनको लागि यहाँ सर बुझ्न आउनुभयो, त्यो परिवेशमा देख्दाखेरिमा यसरी नासा सेक्युरिटिजमा बसिराख्दा माहौल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अहिलेको यो सरकार परिवर्तनले गर्दा सर होइन, नयाँ अर्थमन्त्री अब आउने कुराले गर्दा केही राम्रो हुन्छ कि भन्ने आशमा।
जस्तो मौद्रिक नीति पनि आउँदैछ फेरि साथसाथमा, सत्ता समीकरण त बदलियो नै होइन, भनेपछि जस लगानीकर्ताहरूले अलिकति आशा गरेको बेला हो त,
हजुर यो हो जस्तो लाग्छ मेरो विचारमा, तर एक्ज्याक्ट अब अरूलाई मैले यो यस्तो उस्तो भनेर भन्न मिल्दैन सर होइन, तर अहिलेको समय त्यो बुल ट्रेनमा जाने अवस्था हो जस्तो लाग्छ मलाई।
भनेपछि आशावादी हुनुहुन्छ।
हजुर।
अहिले हामीसँग नासा सेक्युरिटिजका म्यानेजिङ डिरेक्टर मदन पौडेल हुनुहुन्छ, हामी छोटो अन्तर्क्रिया गर्दैछौँ। सर, कस्तो देखिएको छ बजारको माहौल र अझ भनौँ नासा सेक्युरिटिजमा जुन खालको मान्छेहरू आउनु भएको छ लगानीकर्ताहरू, उहाँहरूलाई बुझ्दाखेरिमा बजार अब कस्तो होला वा कता जाला जस्तो लाग्छ सर?
अब यस्तो छ, लामो समयको पर्खाइपछि चाहिँ बिस्तारो पोलिसी रिल्याक्सेसनको कुरा आइरहेछ हैन। राष्ट्र ब्याङ्कले 4-12 को नीति ल्यायो, त्यस पछाडि बजार घटेर धेरै तल आयो, रिस्क वेट पनि बढाइदियो हैन। अब मोनिटरी पोलिसीको पर्खाइमा मान्छे बसिरहेको अवस्थामा पुँजी बजारप्रति सकारात्मक अर्थमन्त्री नै पाएको छ पुँजी बजारले। त्यो समग्रमा हेर्ने हो भने बजारको अबको दिन चाहिँ पछाडि फर्केर हेर्नु पर्दैन कि जस्तो लाग्छ मलाई, चाहिँ पोजिटिभ बाटोमा छ जस्तो लाग्छ।
जे होस्, जस्तो सत्ता समीकरण बदलिएसँगै अर्थमन्त्रीमा विष्णु पौडेल आउनु भएको छ र अर्को तरिकाले हेर्दाखेरिमा हामी मौद्रिक नीतिको नजिक नजिक छौँ र मौद्रिक नीति चाहिँ कस्तो आयो भने बजारलाई अलिकति बजार मैत्री हुन्छ जस्तो लाग्छ सर?
मैले भर्खरै पनि भने हजुरलाई, कस्तो हो भने जुन क्याप लगाइएको छ, लगानीकर्ताले लिने लोनमा क्याप लगाइएको छ, आफ्नो क्यापासिटी अनुसार लोन लिन सक्ने अवस्था छैन, त्यो चाहिँ रिभाइज भएर आयो भने र तपाईँको के हुन्छ भने सेयर बजारबाट लोन लिने भनेको त, सेयर लोन भनेको त एकदम रिस्क फ्री लोन हो भन्छु म चाहिँ है। अहिले के गरिदिएको छ राष्ट्र ब्याङ्कले भने गाडी लोन लियो, रिस्क फ्री रे, उनीहरूको लोन चाहिँ 100% मात्रै रिस्क वेट गरिदिएको छ। अब सेयरको लोनमा चाहिँ रिस्की भनेर रिस्क वेट बढाइदिएको छ होइन। त्यो त जेनरल मान्छेले हेर्दा पनि थाहा हुन्छ नि त, यहाँ त अलिक मिलिरहेको छैन भन्ने कुरो देखिन्छ नि त। हो त्यो कुरो सबै करेक्सन भएर आइदियो भने, आफ्नो क्यापेसिटी अनुसार लोन लिन सक्ने बाटो छोडिदियो भने र यो रिस्कको कुरा अलिकति करेक्सन भएर आइदियो भने अनि लगानी योग्य रकमहरू ब्याङ्कमा थुप्रिराखेको अवस्थामा उनीहरूले लगानी गर्न सक्ने अवस्था पनि छैन। अहिले धेरै कुराहरू अप्ठ्यारो भइरहेछन्। त्यो कुराहरू अलिकति एड्रेस भएर आयो अनि ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले पनि आफ्नो फ्री भएको पैसालाई चाहिँ इन्भेस्टमेन्ट पर्पसमा लगाउँदाखेरि जुन अघिल्लोचोटि रिभाइज भएर आएको थियो बेच्न मिल्ने कसरी किन्ने भन्ने कुरो हो, त्यसलाई पनि थोरै रिल्याक्सेसन भएर आयो भने चाहिँ बजार पोजिटिभ ट्रेन्डमै जान्छ। अब फर्केर पुराना दिनतिर चाहिँ इन्डेक्स आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। बजारले बुझेको नै त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
अर्को भनेको आज हामी जसरी ग्राउन्डमै आएर यसरी रिपोर्ट गरिरहँदा पनि के बुझियो भने अर्थमन्त्रीको समीकरण बदलिएसँगै अर्थमन्त्री नयाँ आउनुभयो, त्यसपछि मौद्रिक नीति नै आउँदैछ र त्यो हिसाबले बजारमा अलिकति हरियाली देखिएको छ भन्ने कुराहरू नि सुनियो र त्यसरी हामीले उहाँहरूको मनोभाव बुझ्दाखेरिमा नासा सेक्युरिटिजमा बसेर लगानी गर्न एउटा राम्रो माहौल पनि छ, यहाँ चाहिँ सबै सुविधाहरू पनि छ भन्ने खालको कुराहरू हामीले सुन्यौँ। जस्तो तपाईँहरूले यहाँ यसरी एउटा नासा सेक्युरिटी चलाइरहँदा यहाँ चाहिँ लगानी, यहाँ आउने लगानीकर्ताहरूले चाहिँ के भनिराख्नुहुन्छ तपाईँहरूलाई?
यस्तो छ, सबैले खोज्ने प्रिमियम सर्भिस नै हो। अब नयाँ ब्रोकर साथीहरू पनि धेरै थपिनु भएको छ। पहिला 50 जना थिए, अहिले झन्डै 90-94 जना पुगिसके। नम्बर अफ ब्रोकर कम्पनीहरू पनि बढिरहेछन्। सबैले खोज्ने सुविधा नै हो। त्यसैलाई मध्यनजर गर्दै हामीले चाहिँ लगानीकर्ताको सुविधाको लागि अब विभिन्न फिचरहरू भएको टिएमएस पनि हामीले एक्लै ल्याउन खोजिरहेका छौँ। त्यो युएटीको चरणमा छ। अब त्यो सकिएपछि लाइभमा गइसकेपछि लगानीकर्ताले त्यहाँको युजर आइडी पासवर्ड पाउँछन्। त्यस पछाडि मोबाइल एप, वेब भर्सन र डेस्कटप एप तीन किसिमका फिचरहरूको भएको सिस्टम हो त्यो। त्यसमै ब्याक अफिस पनि जोडिएको हुन्छ। आफ्नो हिसाब किताब त्यहीँ हेर्दै, ब्यालेन्स हेर्दै त्यहीँ कारोबार गर्न सकिन्छ। अहिलेको टिएमएसमा त्यो सुविधा छैन। चार्टहरू एनालाइसिस गर्नेदेखि लिएर सबै थोक हिसाब किताबहरू भएको चाहिँ टिएमएस आइसकेपछि लगानीकर्ताले अलिकति नयाँ फिल गर्ने किसिमले हामीले उहाँहरूलाई चाहिँ सर्भिस दिन खोजिरहेछौँ। प्लस तपाईँहरूको अहिलेको टिएमएसमा चाहिँ बेच्ने बित्तिकै मान्छेले किन्न पाउँदैन होइन, त्यो सुविधाहरू पनि त्यसमा आएको हुन्छ। धेरै फिचरहरू हुन्छन् त्यसमा। क्लाइन्टहरूले लगानी गर्दाखेरि आफूलाई इजी तरिकाले डिसिजन मेकिङ गर्न सजिलो हुन्छ। चाहिँ रिस्कको फिचरहरू पनि त्यहाँनिर धेरै हुन्छ होइन। यस्तै यस्तै हो टिएमएस भनेको, त्यही त हो नि। अरू थप कुरो के हुन्छ र त्यसमा? टेक्निकल एनालाइसिसको कुरो हुन्छ, अलिकता आफ्नो हिसाब किताब हेर्ने कुरा हुन्छ अनि सजिलै किनबेच गर्न सक्ने किसिमको हुन्छ। त्यो सबै थोक भएको चाहिँ टिएमएस हामी लगानीकर्ताको लागि लिएर आउँदैछौँ।
जस्तो अघि हामी तल ग्राउन्डमा हुँदा एक दुईजनालाई सोधेको पनि थियौँ, तपाईँले यहाँबाट लगानी गरिराख्दा पेमेन्टको प्रोसेस चाहिँ के छ, पेमेन्टको सिस्टम के छ भनेर हामीले सोद्धाखेरिमा आजसम्म नराम्रो भन्ने केही पनि छैन, टाइममा पेमेन्ट भइरहेछ भन्ने कुराहरू त पायौँ होइन। तर धेरै ब्रोकरहरूको हामीले चाहिँ त्यो खालको हल्ला पनि सुन्छौँ, पेमेन्टको इस्युहरू सुन्छौँ, हामीले उहाँहरूबाट त सुन्यौँ, तपाईँकै मुखबाट सुनौँ, यहाँ पेमेन्टको सिस्टम चाहिँ के छ सर?
यस्तो हुन्छ, रेगुलर ट्रेड भएको बेलामा पेमेन्टमा खासै समस्या हुँदैन। कुनै बेला ठुलो आइपिओ एकैचोटि लिस्टिङ हुन्छ नि, त्यस्तो बेलामा चाहिँ पेमेन्टमा समस्या आउँछ। धेरै लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन। उहाँहरूले बङ्गलादेश ब्याङ्कको खाता खोलेर कारोबार गरिरहनु भएको हुन्छ पहिलेदेखि। बङ्गलादेश ब्याङ्कको खाता नम्बर चेन्ज भएर नबिल भइसक्यो, उहाँहरूलाई अपडेट गराउनुपर्छ भन्ने ज्ञान हुँदैन, एक नम्बर। अर्को के हुन्छ, विदेशमा बसेर लगानी गरिरहनु भएको हुन्छ, उहाँहरूले फोरेन इम्प्लोइमेन्ट एकाउन्ट युज गरेर चाहिँ टिएमएस खोल्नु भएको हुन्छ। त्यो ब्याङ्क एकाउन्टमा यहाँबाट पैसा जाँदैन क्या, मेन समस्या त्यस्तै हो। त्यस्तो यस्तो किसिमको टेक्निकल समस्याले गर्दाखेरि धेरैजनाको पैसा अड्किँदो रहेछ क्या। हामीले पनि धेरै हेऱ्यौँ, सूचना निकाल्यौँ वेबसाइटमा, लगानीकर्ताहरूलाई पनि केवाइसी अपडेट गराउन लगायौँ होइन। अब त्यसैबाट आइपिओ भर्न हुने, तपाईँहरूले बेचेको पैसा चाहिँ किन नपठाउने भन्ने किसिमको कुरा आउँछ क्या। उहाँहरूलाई धेरै चाहिँ अलिकति सूचना पनि दिनुपर्ने आवश्यकता देखियो। ब्याङ्कहरू मर्ज भइरहन्छ, खाता नम्बर चेन्ज हुन्छ, त्यो खातामा पैसा जाँदैन। कतिको एकाउन्ट फ्रिज भएको हुन्छ, त्यस्तोमा पनि पैसा जाँदैन। त्यस्तो किसिमको नयाँ आइपिओ लिस्टिङ भएको बेलामा चाहिँ त्यस्तो समस्याहरू थुप्रै आउँछन् क्या। अब उहाँहरू त धेरै समय पछाडि सेयर बेच्नु भएको हुन्छ नि त। अब रेगुलर ट्रेड गरिरहने मान्छेहरूको खातामा चाहिँ त्यस्तो समस्या छैन, किन उहाँहरू regular day to day trade गरिरहनुहुन्छ। कतिले पैसा माग्नुहुन्छ लानुहुन्छ, कतिले पैसा होइन लाँदैनौँ यहीँ किन्छौँ भन्नुहुन्छ, त्यो पैसा यहीँ राख्नुहुन्छ। त्यो अनुसार हामीले मेन्टेन गरिरहेछौँ। अहिले त्यस्तो पेमेन्टको समस्या छैन।
जस्तो पेमेन्टको त कुरा भयो, अब हामी जस्तो कि बजार बढेन सबैले कमाउने हो, तर बजार अब नयाँ बुल आउँछ भन्ने खालको पनि एउटा सेन्टिमेन्ट हामीले बाहिर सुनिरहँदा अबको बुलमा चाहिँ राम्रो चल्न सक्ने सेक्टर चाहिँ कुन हुनसक्छ? जस्तो कि अघिल्लो पालि हाइड्रोले लिड गरेको थियो, अहिलेको पालि चाहिँ कुन सेक्टरमा चाहिँ अलिकति यो सेक्टर चाहिँ राम्रो छ है भन्ने कुन छ सर?
अनि यस्तो हुन्छ सर, अब तपाईँले सोधेको क्वेसनको ठ्याक्कै उत्तर मैले दिन मिल्दैन यो कुर्सीमा बसेर होइन। बजार भनेको साइकल हो। अब अघिल्लो बुलबाट घटेर 3 वर्ष त डाउन साइजमै बस्यो नि त बजार। त्यो भएपछि अब बिस्तारो चाहिँ बजार पोजिटिभ सेन्टिमेन्टमा भइरहँदाखेरि अब चाहिँ डाउन साइडमा चल्ने साइकल सकिएको हो कि जस्तो फिल भइरहेछ क्या। मैले अघि पनि भनेँ, अब त्यो हुँदाखेरि हरेक 3-3 वर्षको साइकलमा अब 3 वर्ष चाहिँ डाउन ट्रेन्ड सकिएर 3 वर्ष अप ट्रेन्ड चल्छ भन्ने कुरा हो। नेपालमा अब फन्डामेन्टलले ठ्याक्कै काम गरि नरहेको अवस्था देख्छु म चाहिँ। विभिन्न चाहिँ लगानीकर्ताहरूले समूह बनाउने, सेयर किन्ने त्यस्तो किसिमको चाहिँ ट्रेन्ड देखिरहेछ। अब बुल आयो भने त्यस्तो ट्रेन्डले खासै काम नगर्ला। फन्डामेन्टल राम्रो भएका कम्पनीहरू लगानी गर्नुहोस् होइन, किनकि भोलि घट्यो भने पनि त्यो कम्पनीबाट दिने डिभिडेन्डले चाहिँ आफू सस्टेन हुन सकियोस्, लस मिनिमाइजेसन होस् भन्ने किसिमको हेरेर लगानी गर्न चाहिँ म चाहिँ सुझाव दिन्छु।
धन्यवाद सर। हामीले चाहिँ आज यो ब्रोकरको एउटा भिजिट पनि गऱ्यौँ, यहाँका आम लगानीकर्ताहरूको मनोभाव पनि बुझ्यौँ, त्यो समय सरले पनि दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा लगानीकर्ताहरूलाई केही भन्न चाहनुहुन्छ भने थोरै समय।
यस्तो छ, लगानी गर्दाखेरि कसरी लगानी गर्ने भन्ने कुरो भर्खरै पनि भने मैले। अब कसैको हल्लाको पछाडि सिफारिसको आधारमा लगानी गर्ने भन्दा पनि कम्पनीको यथास्थिति हेरेर, उसले आफूलाई दिन सक्ने रिटर्नको हिसाब हेरेर होइन, त्यो किसिमले लगानी गऱ्यो भने चाहिँ मान्छे कहिले पनि घाटामा जाँदैन। प्लस हल्लाको पछाडि लाग्ने मान्छेले, किनकि के हुन्छ, अब तपाईँले एउटा कम्पनी आज किन्नुभयो, त्यो बढेन भोलि घाटामा बेचाउने, अनि फेरि पछि अर्को किन्ने, त्यो कम्पनीमा ब्याकअप छैन भने, कम्पनीले रिटर्न दिन सक्दैन भने तपाईँ घाटाकै मात्रै बिजनेस गरिरहनुहुन्छ क्या। किनकि आफ्नो सबैको कुरा सुन्ने, डिसिसन आफूले गर्ने हो, हल्लाको पछाडि नलाग्ने, राम्रो कम्पनी किनेर होल्ड गर्दाखेरि सबैले जितेका छन्, कोही मान्छे घाटामा हुँदैन क्या होल्ड गर्ने मान्छे। तर सर्ट ट्रेड गर्ने किसिमको अब अरूको कुरा सुनेर लगानी गर्ने हो भने चाहिँ अब त्यसमा चाहिँ भन्न सकिँदैन। हस्, धन्यवाद।
धन्यवाद सर।